राजशास्त्र फर्काउने भने हामीलाई पनि हाम्रो राजसंस्था चाहियो नि त। हामीलाई हामी शाह वंशलाई कुनै पनि हालतमा हामी के गर्न सकिँदैन, राजा स्वीकार्न सकिँदैन।
अँ
उनीहरू हाम्रो लागि राजै होइन कि। पहिले इतिहासले भन्छ नि हाम्रा राजाहरूलाई मारेर काटेर रगतको खोलो बगेर उनीहरूले देश शासन गरेको थियो नि त।
अँ
हामी तामाङहरूप्रति कतिको अन्याय अत्याचार गरेको थियो र त्यही कारणले गर्दा कुनै पनि हालतमा हामी राजा शाह वंशलाई स्वीकार्न सकिँदैन।
अँ
हामीलाई पनि हाम्रो राजा चाहियो, हाम्रो तामाङ राजा चाहियो। हाम्रो पनि अझै पनि जीवित छ, इतिहास जीवित छ कि हाम्रो दरबारहरू अझै पनि छ।
अँ
तपाईँ नौकरमा गयो नौकरमा तपाईँ दरबार भेट्न सक्नुहुन्छ, रसुवा गयो भने रसुवामा दुई तिनवटा दरबार भेट्न सक्नुहुन्छ, धादिङ गयो भने धादिङमा तपाईँलाई भेट्न सक्नुहुन्छ, तिमालमा गयो भने तिमालमा भेट्न सक्नुहुन्छ, काभ्रे गयो काभ्रेमा, दोलखा गयो हरेक मकवानपुर गयो मकवानपुरमा हाम्रो तामाङहरूको दरबार छ। अनि त्यही कारणले गर्दा हामी यदि राजा चाहिन्छ भनेर मान्छेले भन्छौँ भने हामीलाई हाम्रो तामाङ राजा चाहियो।
होइन, यति बेला मागिएको हो।
हामी यो देशको आदिवासी के अरे मूलवासीहरू हौँ। हामी यो मूलवासीहरूलाई हाम्रो राजा, हाम्रो मूलवासीले नै समाप्त गरेर भर्खर आएको मान्छेले उ गरेर फेरि राजा म राजशास्त्र फर्काउँछु र म गद्दीमा बस्छु भनेर सोचेर हुन्छ। लोप्चन राजा थियो, स्याङ्बो राजा थियो, घले राजा थियो, वाइबा राजा थियो, दोर्जे राजा थियो। अनि हाम्रो यो जात जातबाट आएको थर थरबाट आएको हाम्रो राजाहरूको पनि विनाश कसले गरेको थियो? यो शाह वंशले गरेको भनेदेखि अब ज्ञानेन्द्रलाई एउटा म च्यालेन्ज तपाईँकोमा दिन चाहन्छु, राजा चाहियो राजा चाहियो भनेदेखि तिमीले गरेको, तिम्रो शाह वंशले गरेको अन्य अत्याचार तामाङहरूले बिर्सेको छैन। हो, हाम्रो पुर्खाहरूले गरे तपाईँहरूले दबाउन सक्यो, मार्न मार्यो अनि पिट्यो लखट्यो, जे जे गर्यो गर्यो, तर अहिले त्यसको फेरि हामीले हिसाब किताब लिनुपर्छ भने तपाईँको अवस्था कहाँ पुग्छ त्यो पनि ख्याल राख्नु हो।
अँ
जुन प्रकारले नेपाल देश विकास गर्नुपर्ने हो, जुन अनि सरकारको ओतमा गर्नुपर्ने हो, त्यो प्रकारको नगर्दा कि वितृष्णा सरकारप्रति जागेको होइन, त्यो कुरा त हो।
अँ
तर गणतन्त्रको विकल्प फेरि राजतन्त्र त होइन नि त। टिस्टासम्मको हाम्रो सिमाना खै अहिले, अनि यसको हिसाब किताब कोसँग लिने अब? के यस राजासँग त अब कुरा हामीले यो उठाउनु पर्छ कि पर्दैन भन्नुहोस् न।
अँ
भूमिहरू हामीले गुमाएको कसको कारणले गर्दा हो? यही राजाको कारणले गर्दा होइन। हामी नेपाल देशको भूमिदेखि लागेर जलस्रोतका कुराहरूदेखि हरेक कुराहरू इन्डिया परास्त हुनु परेको छ, यो सबै राजाका कारणले हो कि भन्नुहोस् न।
उम्, उम्,
अनि राजाले के गरेको छ अनि फेरि राजतन्त्र चाहियो भनेर हिँड्ने। हाम्रो तामाङहरू, हाम्रो राई लिम्बू किराँतहरूको राजामाथि उसले दमन गरेको त हामी बिर्सेको छैन नि त। फेरि यो कुरा हामीले उजागर गर्नुपर्छ पर्दैन हो।
उम्,
उसले सम्झौता हिसाबले मिलमिलापले पनि गर्न सक्थ्यो नि त। नाक काट्नुपर्ने कान काट्नुपर्ने थियो त, त्यो रगतको खोला बग्नुपर्ने थिएन होला नि त। त्यही कारणले गर्दा कति रगतको खोला बगाए, कति जनता मारेको थिए, कतिजनालाई पीडा दिए, कतिजना आमा बाउ विहीन भए, कतिजना छोराछोरी विहीन बनाइदिए, कतिजना अपङ्ग भए, कतिजनालाई अनि के अरे तर्पाई तर्पाई अनि आया आथा भन्दै मर्नु परेको यो राजाले गरेको काम हो किन भन्नुहोस् न।
अँ
हजारमा मान्छे उत्रेको देखेर नै के राजा फर्किन्छ जस्तो लाग्छ यहाँ। त्यसपछि गणतन्त्र सुन्न, गणतन्त्रवादी सुन्न, अनि सुन्न, गणतन्त्रवादीहरू कति कति छन् तपाईँ हुनुहुन्छ?
भनेपछि राजावादीहरू कम भए, बढ्नु पर्यो, धेरै हुनु पर्यो राजावादी।
एमाले छन्, माओवादी छन्, त्यसपछि काङ्ग्रेस छन्, त्यसपछि यता विभिन्न किसिमका दलहरू छन्। राभा कति छ र भने तपाईँको हामीले सिटले पनि देख्न सकिन्छ। राभाको सिट र अर्को सिट जोड्नु त कति आउँछ। आफ्नो दाई, आफ्नो भाउजू, आफ्नो भतिजोको हत्या कसले गर्यो भन्ने कुराको त पत्ता लगाउन नसक्ने राजाले के देश चलाउँछ भने तपाईँ विश्वास लाग्छ? आफ्नो छोरालाई त राम्रोसँग डाइरेक्सन गर्न सक्ने, ड्रग्स खाएर पुरा हिँड्न लाउने मान्छेले त्यहाँ के अरे देश जोगाउन सक्छ? राजखानदानको के अरे राजाको के अरे बोलाइ हिँड्ने त्यस्तो हुन्छ?
अनि के भन्नुहुन्छ तपाईँले?
ड्रग्स खाँदै यता लड्दै उता लड्दै।
यति बेला हामीसँग विशेष समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति हामीसँग युवा अभियन्ता विश्लेषक आलेजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैलाई।
यति बेला देशमा राजा फर्किने चर्चा छ। दिनानुदिन राजावादीहरू नारायणहिटी पुर्याएर नारायणहिटी खाली गर्नलाई अल्टिमेटम दिइराखेका छन्। तपाईँ एकजना अभियन्ता विश्लेषक भएको नाताले कसरी हेरिराख्नु भएको छ सर यो कुराहरूलाई?
फर्किने भने उता पोखरानिर कहाँ कहाँ जानुभयो, चितवननिर कता जानुभयो, काठमाडौँ फर्किने कुरा चाहिँ सुनेको छु मैले सुन्न चाहिँ। त्यही फर्किने कुरा गर्नुभयो कि अर्कै कुरा गर्नुभयो तपाईँले?
होइन, सत्तामा फर्किँदै हुनुहुन्छ अरे। अब उहाँ चाहिँ श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेर उहाँ अब नारायणहिटी फर्किँदै हुनुहुन्छ, सत्ताको काम कारवाही सम्हाल्नको निम्ति फर्किँदै हुनुहुन्छ अरे।
यो हजुर, यो एउटा कल्पना गर्न त पायो, मान्छे भइसकेपछि इच्छा जागरण गर्न पनि पायो, तर यो नहुने कुराको जागरण गरेर पनि काम पनि छैन।
हजुर, फर्किँदैनन् ज्ञानेन्द्र शाह सत्तामा फर्किने सम्भावना छैन सर।
यसको लागि एउटा इतिहास हेर्नुपर्छ नि, होइन? कुन कुन हिसाबले तपाईँ फर्किन्छ भन्नुहोस्। म एउटा कुरो किन फर्किँदैन भन्ने कारण दिन चाहन्छु तपाईँलाई।
अँ
राजा हुनको निम्ति राजवंशको जेठो छोराको सन्तानबाट हुनुपर्छ, त्यो एउटा राजकीय घरानाको एउटा नियम उस थियो।
अँ
तर राजकीय घराना राजा सिधाउन कसले सिधाएको थियो?
त्यो कुनै व्यक्तिले कुनै पनि उसले सिध्याएको होइन, जनताले सिध्याएको होइन, राज के अरे संस्थाकै व्यक्तिबाट सिधाइदिएको हुन्छ नि।
कुन चाहिँ राजाको कुरा गर्नुहुन्छ?
होइन होइन, हरेक राजा, कुनै पनि राजा आफू बुढो भएर मरेको त्यति उयो छैन, प्रायः सबै आफ्नै छोराहरूले आफ्नै मान्छेले मारेर उगरेको छ।
वीरेन्द्रको? हजुर,
र साथसाथै लास्टमा वीरेन्द्रलाई पनि मार्ने त राजसंस्था कसले मारेको थियो? त्यो राजसंस्थाबाट होइन, षड्यन्त्र होइन, राजसंस्थाकै जुन अहिलेको सबैजनालाई भनेको आफ्नै छोराले नै हानेर सबै सिधाइदिएको हो किन भनौँ न।
षड्यन्त्र धेरै हुन्छ भन्न खोज्नु भएको?
त्यहाँदेखि राजा सकियो क्या। ज्ञानेन्द्र शाह चाहिँ राज खण्डान शाह वंशको हो, तर त्यो राज हुने खानदानको त होइन नि त। त्यो खानदानको नभइसकेपछि उसलाई राजा मान्न सकेन। त्यसपछि जनताले के भन्न थाल्यो, ऊ त राजा होइन, राजा नहुने मान्छेले किन राजगद्दीमा बसाल्ने भन्ने हिसाबले चाहिँ उसलाई राजगद्दीमा जनताबाट पदच्युत गरायो।
होइन, उनी झन् दुई दुईचोटि राजा भएको व्यक्ति सर।
अर्को अनि अर्को कुरो म एउटा कुरो के भन्न चाहन्छु भने, एउटा कुरो यो राजसंस्थालाई जुन फाल्नको निम्ति 12 वर्ष जनयुद्ध माओवादीले लडेकै हो नि त, 70,000 भन्दा बढी मान्छे मारेकै हो नि त, राजाबाट पनि मान्छे मारेकै हो नि त, सङ्घर्षकार घोषणा गरेर टुरा टुरा मान्छे बनाएकै हो नि त, तर पनि राजशास्त्रले रोक्न सकेन नि त। अब फेरि एउटा कुरो के भन्न चाहन्छु भनेदेखि नेपाली जनतालाई फेरि रगतको खोला पक्न त इच्छा त कसैको पनि छैन। 12 वर्ष जनयुद्धले नेपाल देश विकास भनेछन्।
होइन, त्यही रगतको खोला नबगोस् भनेर यति बेला राजा चाहियो भन्दैछ। हेर्नुहोस् त, यति बेला राजनीतिक दलहरूको अकर्मण्यताको कारण।
होइन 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 होइन, म एउटा कुरो भन्न, यदि राज अनि एउटा कुरो के हो भनेदेखि यहाँ नेपालको जनसङ्ख्या 2 करोड 92 लाखभन्दा बढी छ है, अलिकति बढी छ। तर यति धेरै भएको लाखमा चाहिँ तपाईँहरू राजाहरूको सङ्ख्यालाई हामीले हेऱ्यौँ भने त यहाँ लाखमा त उद्रेको देखिन्छ, जम्मा हजारमा देखिन्छ। हजारमा मान्छे उत्रेको देखेर नै के राजा फर्किन्छ जस्तो लाग्छ यहाँ। त्यसपछि गणतन्त्र सुन, गणतन्त्रवादी सुन्न सुन्न, गणतन्त्रवादीहरू कति कति छन् तपाईँ हुनुहुन्छ?
ए भनेपछि राजावादीहरू कम भए, बढ्नु पर्यो, धेरै हुनु पर्यो राजावादी।
एमाले छन्, माओवादी छन्, त्यसपछि काङ्ग्रेस छन्, त्यसपछि यता विभिन्न किसिमको दलहरू छन्। राभा कति छ र भने तपाईँको हामीले सिटले पनि देख्न सकिन्छ, राभाको सिट र अर्को सिट जोड्नु त कति आउँछ। त्यही कारणले गर्दा कुनै पनि हालतमा राजा आउँदैन। यदि फेरि अर्को कुरो म तपाईँलाई एउटा कुरो छ के भन्छ, राजसंस्थै चाहियो भनेदेखि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर जब 204 वर्षको इतिहास त छ राजाले शासन गरेको 240 वर्ष हो चलाए, तर त्योभन्दा अगाडि त हाम्रो पनि राजा थियो त, हाम्रो तामाङहरूको राजा थियो, त्यसपछि किराँतहरूको आफ्नै राजा थियो, लिम्बूको छुट्टै थियो, घलेको छुट्टै थियो, राईको छुट्टै थियो, अनि त्यसपछि नेवारहरूको छुट्टै थियो, हाम्रो तामाङहरूको पनि।
240 वर्ष राज सत्ता चलाए। होइन, ठिक छ, यो विषयमा एकछिनमा कुराकानी गर्छौँ।
अनि मैले भन्नु खोजेको अब राजा ल्याउने भए कसलाई ल्याउने भनौँ न, राजसंस्था फर्काउने ल्याउने, हामीलाई पनि हाम्रो राजसंस्था चाहियो नि त।
एलिजरजी, जस्तो कि
हामीलाई तामाङ, हामी शाह वंशलाई कुनै पनि हालतमा हामी के गर्न सकिँदैन, राजा स्वीकार्न सकिँदैन। उनीहरू हाम्रो लागि राजै होइन कि। पहिले इतिहासले भन्छ नि हाम्रा राजाहरूलाई मारेर काटेर रगतको खोलो बगेर उनीहरूले देश शासन गरेको थियो नि त। हामी तामाङहरूप्रति कतिको अन्याय अत्याचार गरेको थियो र त्यही कारणले गर्दा कुनै पनि हालतमा हामी राजा शाह वंशलाई स्वीकार्न सकिँदैन। शाह वंशलाई यदि राजा चाहियो भनेर भर्खर आएको थियो, इन्डियाबाट आएको शाह वंशलाई के अरे राजा चाहियो भनेर उनीहरू भन्छन् भनेदेखि हामीलाई पनि हाम्रो राजा चाहियो, हाम्रो तामाङ राजा चाहियो।
हजुर,
हाम्रो पनि अझै पनि जीवित छ, इतिहास जीवित छ कि हाम्रो दरबारहरू अझै पनि छ। तपाईँ नोकरमा जाए नोकरमा तपाईँ दरबार भेट्न सक्नुहुन्छ, रसुवा गयो भने रसुवामा 2-3 दरबार भेट्न सक्नुहुन्छ, धादिङ गयो भने धादिङमा तपाईँले भेट्न सक्नुहुन्छ, तिमालमा गयो भने तिमालमा भेट्न सक्नुहुन्छ, काभ्रे गयो काभ्रेमा, दोलखा गयो हरेक मकवानपुर गयो मकवानपुरमा हाम्रो तामाङहरूको दरबार छ। अनि त्यही कारणले गर्दा हामी यदि राजा चाहिन्छ भनेर मान्छेले भन्छ भने हामीलाई हाम्रो तामाङ राजा चाहियो।
होइन, यति बेला मागिएको हो।
हामी यो देशको आदिवासी के अरे मूलवासीहरू हौँ। हामी यो मूलवासीहरूलाई हाम्रो राजा, हाम्रो मूलवासीले नै समाप्त गरेर भर्खर आएको मान्छेले उ गरेर फेरि राजा म राजसंस्था फर्काउँछु र म गद्दीमा बस्छु भनेर सोचेर हुन्छ। हामीलाई पनि हाम्रो राजा चाहियो, हामीलाई तामाङ राजा चाहियो। हाम्रो रुम्बा राजा थियो, हाम्रो लोप्चन राजा थियो, स्याङ्बो राजा थियो, घले राजा थियो, वाइबा राजा थियो, दोर्जे राजा थियो। अनि हाम्रो यो जात जातबाट आएको, थर थरबाट आएको हाम्रो राजाहरूको पनि विनाश कसले गरेको थियो? यो शाह वंशले गरेको भनेदेखि अब ज्ञानेन्द्रले एउटा म च्यालेन्ज तपाईँकोमा दिन चाहन्छु, राजा चाहियो राजा चाहियो भनेदेखि तिमीले गरेको, तिम्रो शाह वंशले गरेको अन्य अत्याचार तामाङहरूले बिर्सेको छैन। हो, हाम्रो पुर्खाहरूले गरे तपाईँहरूले दबाउन सक्यो, मार्न मार्यो, अनि पिट्यो, लखट्यो, जे जे गर्यो गर्यो, तर अहिले त्यसको फेरि हामीले हिसाब किताब लिनुपर्छ भने तपाईँको अवस्था कहाँ पुग्छ त्यो पनि ख्याल राख्नु भनेर भन्न चाहन्छु।
अनि ज्ञानेन्द्र शाहलाई तपाईँ चेतावनी दिँदै हुनुहुन्छ।
म चेतावनी दिन्छु, यदि तपाईँको राजगद्दी बसेको दिनमा यदि तपाईँ राजसंस्था फर्केर आयो भने त्यो दिनमा बम पड्काउने मान्छे म हुन्छु।
शाहवंशी राजा फर्कियो भने तपाईँ बम पड्काउनुहुन्छ यो देशमा।
म एकदम क्रान्तिकारीको हिसाबले हुन्छ कि कसरी हुन्छ, ज्ञानेन्द्र शाहको टाउको छिनाउनलाई हिँड्ने मान्छे म भन्छु होइन।
अलिक गम्भीर कुरा गर्दै हुनुहुन्छ है, गम्भीर कुरा गर्दै हुनुहुन्छ है, भोलि तपाईँमाथि भौतिक आक्रमण हुनसक्छ।
म रियल कुरो गर्छु होइन, म आक्रमण होस् कि किन भनेदेखि हाम्रो बुवा हाम्रो पुर्खाहरूको टाउको त उसले छिना हो किन भन्नु न, जल जुक्ति लगाएर हाम्रो राजाहरूको टाउको छिना हो किन भन्नुहोस् न।
यो देशमा धेरै राजावादी छन्।
यत्रो हाम्रो चाहिँ छिनाउने उसको चाहिँ छिनाउनु नहुने। त्यही कारणले गर्दा हामी हिसाब किताब हामी लिन्छौँ। यो कुरामा चाहिँ यात्रा गरिराख्नु भनेर म भन्न चाहन्छु खासै।
जस्तो कि तपाईँले भन्नुभयो नि किराँत राजाहरू, मूलवासी राजाहरू चाहियो, तपाईँले भन्नुभयो रुम्बा घले राजाहरू हाम्रा पनि इतिहास छन्, तिनै फर्किन पर्छ यदि राजा आउने हो भनेर जुन तपाईँले माग गर्नुभयो नि, तर यति बेला राजावादीको परिकल्पनामा त ती राजा परेन, ठकुरी राजा मागिराखेका छन्, शाहवंशी राजा मागिराखेका छन्।
हजुर होइन, उनीहरूले साहब अनि यो त भर्खर आएको बाहुनवादहरूले त्यो चाहिन्छ भनेदेखि, त्यो पुजारीहरू हिन्दूवादहरूलाई त्यो चाहिन्छ भनेदेखि उसलाई शाह उनीहरूले बनाओस् न उनीहरूको, तर हामी तामाङहरूको राजा होइन नि त, हामी किराँतहरूको राजा होइन, हाम्रो गुरुङ राई लिम्बूको राजा होइन नि त।
होइन, फेरि देश टुक्राउने कुरा गर्दै हुनुहुन्छ 22 चौबिसे राज्य जस्तै।
हामी स्वीकार्दैन नि त, स्वीकारेपछि कुरै सक्यो नि त। हामीले स्वीकार्नुपर्छ भन्ने छ त छैन नि त।
होइन, भोलि उहाँहरूले कब्जा गरेर, नारायण कब्जा गरेर, देशको सत्तालाई कब्जा गरेर उहाँहरूले राजालाई पुनर्स्थापित गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
कुनै पनि हालतमा ठोकेर भन्छु, राजा फर्केर आउँदै आउँदैन, राजसंस्था फर्केर आउँदै आउँदैन। आएको खण्डमा मैले पहिले पनि म यो देशमै बस्दिनँ भनेर मैले घोषणा पनि गरिसकेको छु। आज यसै कारणले गर्दा राजा संस्था किन फर्किँदैन भने राजा हुने बेलामा तपाईँलाई म एउटा इतिहासको कुरा गर्न चाहन्छु कि हाम्रो देशमा ब्राह्मणहरूको कुरा सुनेर यहाँ ब्राह्मण त्यसपछि शूद्र के वैश्य के के भनेर मानवतालाई मानवता होइन पशुको व्यवहार गरेको थियो। राजाले राजसंस्था गरिसकेपछि सती जाने कुराहरू थियो, मान्छे जिउँदै जल्नुपर्ने अवस्थाहरू थियो, रगतको खोला बगेको थियो। र त्यति मात्र होइन, एउटा मानव घरभित्र मजाले खाना खान्छ भने एउटालाई चाहिँ पशुलाई जसरी बाहिर चाहिँ के अरे खाना खुवाउँथ्यो, दलित भनेर हेपिन्थ्यो, घरभित्र पस्न दिँदैन। त्यो दलितले बनाएको भाँडाकुँडाहरू, दलितले बनाएको सामानहरू चाहिँ आफू मोज मस्तीले दरबार सजाएर बस्ने, तर त्यही दलितहरूलाई चाहिँ फेरि अनि के अरे दलित भनेर चाहिँ हेपिएको पेलेको त कुरा त सबै जनतालाई थाहा छ नि त। यो कुरा त मानवतालाई दानवको व्यवहार गरेको कुरा थाहा छ नि त। अर्को विकासको 240 वर्षसम्म राजगद्दीमा बस्दै गर्दाखेरि विकास के के गर्यो, जनताको निम्ति के गर्यो, जनताको हितको निम्ति के गर्यो, त्यो पनि इतिहासले त बताउँछ होला नि त। खै त के छ त? नेपाल देशमा यतिको भुमरी हुनुको 240 वर्षको त्यो राजाहरूले आफैले खाएर बस्यो नि त, जनताको हितको निम्ति होइन, उनी आफूको निम्ति गर्यो नि त।
अनि अहिलेको सरकारको यति बेला हेर्ने धेरैजनाले आवाज उठाइराखेका छन्, अहिलेको सरकारको अकर्मणीयता जुन असफल भयो नि, ठुला ठुला आशाहरू देखाएर जनतालाई लुट्ने, श्रम शोषण गर्ने, जनताहरूबाट शोषण गर्ने, नेपाली नागरिकलाई जसरी दमन गरिँदैछ नि अहिलेको सरकारको कारण, यस कारणले पनि जनताहरू राजातिर मोहित भए भनेर भनिराखिएको अवस्था छ।
हो होइन, एउटा कुरो
सही होइन र अहिलेको सरकार फेलियर भयो भन्ने कुरोमा तपाईँ विश्वस्त हुनुहुन्न र?
होइन, एउटा कुरो के हो भनेदेखि सुन्नुहोस् है, एउटा कुरो के हो भनेदेखि राजाले 240 वर्ष राज्य गर्दाखेरि मेरो गाउँमा गाडी पुगेको थियो, मेरो गाउँमा बिजुली पुगेको थियो, मेरो गाउँमा हस्पिटल पुगेको थियो, मेरो गाउँमा उच्च शिक्षा हासिल गर्नलाई हाई स्कुल पुगेको थियो त? कुनै पनि कुरा पुगेको थिएन। अहिले त कमसेकम हरेक कुराहरू पुगिसकेको छ, हो कि भन्नुहोस् न। हो, यो सरकारप्रति वितृष्णा छ, नेपाली जनताको वितृष्णा छ। किन भनेदेखि नेपालीहरू पहिला त शिक्षित थिएन, अहिले त देश विदेश गएर पढाएर अनि देश विदेशको डेभलपमेन्ट कन्ट्रीहरूमा गएर सबै कुरा देखेको सिकेको छ, सिस्टमदेखि हरेक कुरा सिकिसकेपछि नेपाली जनताले एउटा कुरो वितृष्णा जागेको छ। हो, जुन प्रकारले नेपाल देश विकास गर्नुपर्ने हो, जुन अनि सरकारको ओतमा गर्नुपर्ने हो, त्यो प्रकारको नगर्दा कि वितृष्णा सरकारप्रति जागेको होइन, त्यो कुरो त हो। तर गणतन्त्रको विकल्प फेरि राजतन्त्र त होइन नि त। गणतन्त्रको विकल्पमा सुधारवादको कुराहरू आउँछ होला नि त। मान्छेमा जब सुधारवादको कुराहरू आउँछ तब सबै विकास हुन्छ नि त। यहाँ अहिले त यो तन्त्रले काम गर्दैन क्या, खास राजतन्त्रले काम गर्दैन। विभिन्न तन्त्रहरू त आएर कति गए गए, तर प्रजातन्त्र आए, बहुल्य व्यवस्था तन्त्र आए, त्यसपछि के के तन्त्र आए आए। अहिले तर यो तन्त्रले काम गरेन भनेदेखि अब त्यो तन्त्र होइन कि अब चाहिँ हामीलाई समाजवाद र सुधारवादको कुराहरू आउनुपर्छ क्या।
होइन, के चाहियो त?
अनि यही कारणले गर्दा देश विकास चाहिन्छ।
देश जनताहरू निराश भइराखेका छन्, आफ्नो श्रम बेचेर पनि आज ऋणमा बाँच्न बाध्य छन्।
यहाँ नेपाल देशको लागि मैले भन्दैछु नि त, हो, त्यही कारणले गर्दा मैले भन्नु खोजेको चाहिँ सुधारवाद चाहियो अहिलेको समयमा। राजतन्त्र चाहिएन, सुधारवाद चाहिन्छ। कसरी सुधार्ने? हाम्रो देशको जति पनि पार्टीहरू छ पार्टीहरू सुध्रिनु पर्यो। नेपाली जनताहरू पनि कति कुराहरूमा सुध्रिनु पर्ने देखिन्छ। ठिक मान्छेहरूलाई भोट दिएर चुनावमा पठाउने कुराहरू सुधार कुराहरू सिस्टमको सुधार हुनुपर्ने देखिन्छ, विकासको क्रमहरूको सुधार गर्नुपर्ने देखिन्छ, सरकारले सुधार्नुपर्ने विभिन्न किसिमका निकायहरू छ, सिस्टमहरू छ, त्यो सुधार्नुपर्ने कुराहरू देखिन्छ। जब यी कुराहरू सुध्रिन्छ देश त्यत्तिकै विकास हुन्छ क्या। राजाले कहिले पनि विकास गर्दैन। राजाले विकास गर्ने 240 वर्ष के राज्य गर्ने बेलामा त विकास भइसक्थ्यो नि त। त्यही कारणले गर्दा एउटा कुरा राजासँग हामीले एउटा कुरा के पनि भन्न चाहन्छु भने राजा हुने बेलामा हुनुभन्दा अगाडि देश पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा भन्दा अगाडि त हाम्रो सिमाना कहाँ थियो त भन्नुहोस् न। सिमाना टिस्टासम्मको थियो, यता पूर्व पश्चिम कहाँसम्म हामी फैलिएको छ भन्छ। अहिले हामीले कति भूमि के अरे अनि गुमाएको छ, यो राजतन्त्र भएको बेलामा हो कि होइन भन्नुहोस् न। त राजाको कारणले गर्दा यो घुमेको हो किन? अहिले प्रजातन्त्र र यो लोकतन्त्र गणतन्त्र आइसकेपछि गुमेको भूमि त होइन नि त। त्यो आगोला राजा हुने बेलामा यो सबै कुराहरू घुमेको टिस्टासम्मको हाम्रो सिमाना खै अहिले। अनि यसको हिसाब किताब कोसँग लिने अब? के यो राजासँग अब कुरा हामीले यो उठाउनु पर्छ कि पर्दैन भन्नुहोस् न। राज गर्न हुँदैन भन, हरेक कुराहरू बेचिएको छ, हरेक कुरा बेचिएको छ।
पक्कै पनि तपाईँले उठाउनु भएको गहन विषय तपाईँले उठाउनु भएको।
नेपालको आदि भूभाग त राजा हुने बेलामै बेचिएको छ नि त, बीपी कोइरालाको हुने बेलामा बेचिएको छ, विभिन्न किसिमका। त्यति बेला समयमा त प्रधानमन्त्री भन्दा पनि कार्यकारी अधिकार त राजासँग थियो नि त। अनि राजाको सिग्नेचर बिना, अनुमति बिना कुनै पनि दल, कुनै पनि मन्त्रीले के पनि गर्न पाउँदैन नि त। सबै कुरा केमा हुन्थ्यो? राजाको नियत हुन्थ्यो नि त। राजाले भनेपछि सबै कुरा सकिन्थ्यो। अनि यो भूमिहरू हामीले गुमाएको कसको कारणले गर्दा हो? यही राजाको कारणले गर्दा होइन। हामी नेपाल देशको भूमिदेखि लागेर जलस्रोतका कुराहरूदेखि हरेक कुराहरू इन्डिया परास्त हुनु परेको छ। यो सबै राजाको कारणले हो कि भन्नुहोस् न। अनि राजाले के गरेको छ? अनि फेरि राजतन्त्र चाहियो भनेर हिँड्ने
होइन, पृथ्वीनारायण शाहले यो देश बनाउनको निम्ति, युनिफाइड गर्नको निम्ति, एकीकरण गर्नको निम्ति ठुलो बलिदानी गर्नुभयो। यो देश उहाँले बनाएको, उहाँको पुर्खाहरूको, उहाँका सन्तानहरूको हक लाग्छ भनिराखेको अवस्था छ राजावादीहरूले।
होइन हो, होइन न। कुनै पनि बेलामा एकीकरण गर्यो ठिकै छ, नेपाल देशलाई एउटा एकीकरण गरेर देश भन्ने नामाकरण चाहिँ गरिदियो, यो कुरा म जायज मान्छु। तर एकीकरण गर्ने क्रममा चाहिँ फेरि हाम्रो तामाङहरू, हाम्रो राई लिम्बू किराँतहरूको राजामाथि उसले दमन गरेको त हामी बिर्सेको छैन नि त। फेरि यो कुरा हामीले उजागर गर्नुपर्छ पर्दैन हो। उसले सम्झौता हिसाबले मिलमिलापले पनि गर्न सक्थ्यो नि त। नाक काट्नुपर्ने, कान काट्नुपर्ने थियो त, त्यो रगतको खोला बग्नुपर्ने थिएन होला नि त। त्यही कारणले गर्दा कति रगतको खोला बगाए, कति जनता मारेको थिए, कतिजनालाई पीडा दिए, कतिजना आमा बाउ विहीन भए, कतिजना छोराछोरी विहीन बनाइदिए, कतिजना अपङ्ग भए, कतिजनालाई अनि के अरे तर्पाई तर्पाई अनि आया आथा भन्दै मर्नु परेको थियो। राजाले गरेको काम हो किन भन्नुहोस् न। त्यही कारण राजतन्त्र रगतको खोलामा नै स्थापित भएको थियो र रगतकै खोलामा के भने राजतन्त्र सिद्धियो के। अब रगत बग्दैन नेपाल देश। जब रगतको खोला बग्दैन नि तब चाहिँ अब देश विकास र समृद्धिमा पुग्छ क्या। अझै रगतको खोला चाहन्छन् राजाले, त्यही कुराहरू गर्छन् भने यसको लेखाजोखा हामीले लिन्छौँ कि, यसको हाम्रो नेपाली जनता युवाहरूले हामी लिन्छौँ कि।
अनि कसरी लिनुहुन्छ लेखाजोखा?
मैले भन्दैछु नि किन उसले राजा चाहियो शासन चाहियो भनेदेखि त्यसको काल एउटा कुरो भनाइ के पनि छ भनेदेखि स्याल काल आयो भने सहर पस्छ अरे। एउटा कुरो सर्पहरूलाई हामी तिन टुक्रा पारिदियो भनेदेखि त्यो सर्पहरू भुत के अरे एकछिन त यत्रो भुत्रुर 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 नाच्छ नि त। कुखुरालाई चट्ट काट्दैन, भुत्रुर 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 उडेर कहाँ कहाँ पुग्छ नि त। राजशास्त्र पनि त्यही हो क्या अहिले।
हजुर, भनेको के अलि स्पष्ट बनाउनुहोस् न, अलि स्पष्ट बनाउनुहोस्।
अब अझै पनि देशमा ससम्मान रूपमा राजा राखिरहेको छ। देशले ससम्मान राखेको हो किन भन्नु, देशको करबाट तिरेकोलाई सुरक्षा गार्डदेखि देशको नेपाल देशको कर खाएर अझै पनि बसिरहेको छ नि त। अब यस्तै के प्रवृत्ति देखाइरहन्छ र यस्तै प्रकारको नेपाल देशमाथि धौवा काम गरिरहेछ भनेदेखि उसको त्यो पनि खोसिनुपर्छ भन्छ क्या। नेपाल सरकारले विचार गर्नुपर्छ, ज्ञानेन्द्र सरकारको सर खोजिनुपर्छ नि, ऊ एउटा नागरिक हो नि।
ज्ञानेन्द्र शाहको सेवा सुविधा खोजिनुपर्छ।
त्यसो हो भनेदेखि हामीलाई पनि चाहियो, हामीलाई सुरक्षा, हामीलाई पनि त्यो सरकारबाट हामीले सेवा सुविधा दिनु पऱ्यो नि त भाइ। ऊ पनि को हो र? हामी पनि राजवंशकै मान्छे हो, हामी तामाङ राजाको वंशभित्र हामी पनि पर्छ नि त। त्यो वंशकै हिसाबले हेर्नु पाउने हो भनेदेखि चाहिँ हामीलाई पनि चाहियो त्यस भए सुविधा, सेवा सुविधा। त्यही कारणले गर्दा म एउटा कुरो तपाईँको मिडियाबाट के पनि भन्न चाहन्छु भने राज संस्थाको जो पनि राज संस्थाको नाममा जति पनि अनि सरकारबाट सेवा सुविधा त्यो कटअप गर्नुपर्छ, किनभने ऊ एउटा नागरिक हो, नागरिकै हिसाबले बाँच दिनुपर्छ।
होइन, उहाँले त गएको फागुनको 7-8 गते प्रजातन्त्र दिवसको दिन उहाँले स्पष्टसँग ढङ्गबाट जनतालाई अब यो देश बचाउनको निम्ति, यो देशको स्वाधीनता अस्तित्व बचाउनको निम्ति पनि हाम्रै पिता पुर्खाले योभन्दा अगाडि रगत बलिदानी बगाए, यो देश हाम्रै पिता पुर्खाले बनाए, अब तपाईँहरूले हामीलाई साथ दिनुहोस् भनेर जसरी ज्ञानेन्द्र शाहले भन्नुभयो नि, त्यसभन्दा पछि राजावादी मात्र होइन, विभिन्न राजनीतिक दलहरू छोडेर पनि सडकमा जनताहरू उर्लिँदैछन् नि सर।
तपाईँ सुन्नुहोस् न,
अब के सङ्केत गर्दैछ यसले?
होइन नेपाल देशमा अहिले जुन राजा फालिनुभन्दा अगाडिको समयमा आफ्नो दाई, आफ्नो दाईको परिवारहरू वंश नै नाश हुनेसम्म त्यहाँ के नेपाली जनता गएर गोली हानेको र नेपाली जनता गएर बम हानेको हो त्यहाँ? त्यो कसले हान्यो भन्ने कुरा त ज्ञानेन्द्र शाहलाई राम्रोसँग थाहा छ कि छैन भनौँ न। आफ्नो दाई, आफ्नो भाउजू, आफ्नो भतिजोको हत्या कसले गर्यो भन्ने कुराको त पत्ता लगाउन नसक्ने राजाले के देश चलाउँछ भने तपाईँ विश्वास लाग्छ? यदि होइन देश उसले आफ्नो आफ्नो दाई त बचाउन सक्ने, आफ्नो भाउजू त बचाउन नसक्ने मान्छे देश बचाउँछ त?
होइन, देश बचाउनको निम्ति अहिलेको सरकारले सकेन नि त सर।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? ऊ आफै त सुरक्षित छैन, आफ्नो छोरालाई त राम्रोसँग डाइरेक्सन गर्न सक्ने, ड्रग्स खाएर पुरा हिँड्न लाउने मान्छेले त्यहाँ के अरे देश जोगाउन सक्छ? राजखानदानको के अरे राजाको के अरे बोलाइ हिँड्ने त्यस्तो हुन्छ?
होइन, के भन्नुहुन्छ तपाईँले?
ड्रग्स खाँदै यता लड्दै उता लड्दै हिँडेर नै के अरे राज संस्था फर्किन्छ?
तपाईँको कुरा चाहिँ आफ्नै छोरोलाई तलाएर सम्हालेर राख्न नसक्नेले देश चलाउन सक्दैन, सम्हाल्न सक्दैन, देशलाई व्यवस्थापन गर्न सक्दैन भन्ने कुरा हो तपाईँको?
हो, आफ्नो मैले भन्नु खोजेको के भने, मैले भन्नु खोजेको कुरो के भने आफ्नो परिवार त चलाउन नसक्ने मान्छेले देश चलाउँछ भनेको कल्पना नगरे हुन्छ। उसलाई त चलाउन नसकेर छोडेको नि। मैले त्यति बेला उसले के भन्दा छोडेको तपाईँलाई याद छ होला नि, जनताको नासो आजदेखि मैले जनतालाई दिएँ भनेर भन्यो हो कि भन्नुहोस् न। दिइसकेको कुरो फेरि फर्केर आउँछ भन्ने कुरा छ नि, बगिआएको खोला फेरि फर्केर आउँछ र भने तपाईँ उसले त आफ्नो स्वइच्छाले दिइसकेको छ, उसले त सकेसम्म त गराउन खोजेको हो नि त। यस्तो कर्फ्यू लाएर दुई दुईजना पनि मान्छेसँगै बस्न दिँदैन थियो त्यति बेलाको समयमा। बम पड्काइदिन्थ्यो, गोली हान्थ्यो, पुरा हेलिकप्टरबाट गस्ती गर्थ्यो। त्यो राजाको आदेशमा भएको हो किन भन्नुहोस् न। जनताहरूलाई डर त्रास देखाउँथ्यो, बम पड्काइदिन्थ्यो, कतिजना मारे। मैले भने नि त्यस्तो रगतको फोका गरेर उसले आफ्नो राजगद्दी टिकाउन त खोजेको थियो नि त, खै त टिकेको।
हजुर, होइन, गणतन्त्र पनि तपाईँले भन्नुभएको ठिकै हो ल, उनले अथवा भनौँ राजाले सही ढङ्गबाट काम गर्न सकेनन्, त्यसमा जनताको ठुलो वितृष्णा रह्यो, दसौँ हजार जनताहरू सडकमा ओर्लिए, 17,000ले आफ्नो रगत बगाएर बलिदानी दिए, त्यो हजारौँको शहादत पश्चात राजसंस्था फालियो, गणतन्त्रको उदय भयो, एउटा ठुलो क्रान्तिको अन्त्य भएर एउटा नयाँ युगको सुरुवात भयो भनेर जनताले आशा गरेका थिए।
हजुर हजुर
आज त्यो युगको सुरुवात भएको पनि 20औं वर्ष पुग्न लाग्यो, तर खोइ त जनताको अहिले पनि त्यही दुःखमा छन्।
हजुर, होइन दुःखमा छैन, होइन
नेताहरूको जीवनस्तर फेरियो, जनताको फेरिएन।
जनताको फेरेको छ। म भन्छु है, म उदाहरण दिन्छु तपाईँ।
हजुर।
म अहिले काठमाडौँ बस्छु, म काठमाडौँदेखि मेरो गाउँ जानलाई 3 दिन त मजा लाग्थ्यो। म राजतन्त्र हुने बेलामा यहाँबाट धादिङबाट हिँडेर 2 दिन, सुन्नु भन्नुहोस् होइन म एउटा कुरा होइन, म एउटा विकासकै कुरा गर्दैछु नि त।
होइन, त्यो बाटो बन्नु, बिजुली जानु त त्यो समयको विकास गर्नु हो सर।
विकास भनेको के हो त त्यसो भए? म विकासकै कुरा गर्छु। मेरो गाउँ जानलाई 3 दिन चाहिँ मजाले के अरे लाग्थ्यो, तर अहिले म 6 देखि 7 घन्टाभित्र म मेरो गाउँ पुग्छु। मेरो गाउँमा उत्पादन भएको साग, त्यहाँ भएको इस्कुस, त्यहाँ भएको मुला, त्यहाँ भएको गाजर, त्यहाँ भएको के अरे मकै म घरमा टक्क ल्याएर बिहान गएर बेलुका लिएर आउन सक्छु। यो विकास हो कि होइन? यो प्रगति हो कि होइन? राजाले त 240 वर्ष चलाउँदाखेरि त त्यस्तो केही सुविधा नभएको त अहिले जनताले मैले त मेरो गाउँमा उत्पादित भएको खानेकुरो मैले यहाँ खान पाउँछु नि त, यसलाई के भन्ने? तर त्यति बेलाको समयमा भनौँ न, जान 3 दिन आउन 3 दिन 6 दिन लाग्थ्यो भनेदेखि अहिले त 7-8 घन्टा पुग्ने दूरी त बनाइदियो नि त गणतन्त्र लोकतन्त्रले। पहिला पहिला मेरो औषधि भनेको नामै थाहा थिएन, झाँग्रीसँग के अरे झारफुक गर्नेसँग चाहिँ मेरो गाउँको मान्छेहरू के अरे आस्था राख्नु पर्थ्यो भनेदेखि अहिले कमसेकम त्यहाँ सिटामोल त पाउँछ नि त, त्यहाँ विभिन्न किसिमका औषधि उपचार त स्वास्थ्य चौकी त त्यहीँ स्थापित भएको छ नि त, त्यहाँ सुविधा त पाइन्छ नि त। बिरामी गएको ठाउँमा पहिला त डोकोमा लाएर हप्ता दिन बोकेर ल्याउनु पर्थ्यो भने अहिलेको समयमा चाहिँ हामी 6 देखि 7 घन्टामा हामी काठमाडौँमा उपचार गर्ने राम्रो हस्पिटलमा आइपुग्ने त भयो नि त। यसलाई विकास माने के भन्ने?
भनेपछि अहिलेको व्यवस्था पर्फेक्ट छ सर? के हो त?
अहिलेको व्यवस्था ठिक छ, तर शासन गर्ने शासकहरू फेरि ठिक छैन। फेरि मैले शासकहरूलाई ठिक छ भनेको होइन, जो के अरे नेताहरू छन् नि, जसले चाहिँ शासन प्रणालीमा ऊ शासक गरिरहेको छ, शासकहरू चाहिँ ठिक छैन, तर शासन प्रणाली त ठिक छ नि। जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने पाउने अधिकार त छ नि। पहिला राजाको समयमा पाउनु पाउँथ्यो, राजाले जे गरे पनि पाउँथ्यो। अर्को त्यो राम्रो के छोरी देख्नै हुँदैन थियो, लगेर राजा के दरबारमा लगेर बलात्कार गर्न सक्थ्यो, त्यसलाई कानुन लाग्दैन थियो। आफूलाई रिस उठ्यो भने त्यसलाई गोली हानिदिन्थ्यो, तर पनि के गर्नु थिएन, त्यसलाई कानुन लाग्दैन थियो। राजालाई कुनै पनि कानुन लाग्दैन भन्ने नियम थियो नि त राजसंस्थाको बेलामा। राजाले जे पनि गरिनु हुन्छ, आफूलाई चाहेको कुरामा जसलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जे दिए पनि हुन्छ भनेदेखि अहिले त एउटा भूमि एक टुक्रा पनि दिनको लागि जनताको अनुमति चाहिन्छ चाहिँदैन भन्नु न। कुनै पनि व्यक्तिले सरकारी जग्गा कसैले दिन सकिन्छ? अहिले सकिँदैन, राजाको पालामा दिन सक्थ्यो।
देशलाई बेचिदिन पनि सक्थ्यो, तर अहिले जनतालाई बेच्न दिनुहुन्न नि त। त्यति बेला राजाले बेचिसक्यो सक्यो, एकजना मान्छेमा निहित थियो नि त अधिकार, तर अहिले त जनताकोमा छ नि त। जनतामा निहित भइसकेपछि त अब एउटाले बेच्नु अर्कोले बेच्दिनँ भन्छ नि त, अर्कोले बेच्न खोजे पनि ए खबरदार गर्ने त जनताको आवाज बुलन्द हुन्छ नि त। त्यति बेला जनताले बुलन्द पर्ने अधिकारै थिएन, राजालाई गरेपछि गरी सिद्धियो। भनेपछि अहिलेको व्यवस्था ठिक हो कि तपाईँ भन्नुहोस्, पहिलेको व्यवस्था ठिक हो? मैले अघि नै भनिसकेँ, देशका हरेक कुराहरूमा हामीले हेर्दाखेरि लोकतन्त्र गणतन्त्र आइसकेपछि त गाउँ गाउँको जुन व्यक्तिहरू छ नि जीवन स्तरहरू उगेको छ। पहिला मैले भने नि हामी धादिङ बेसीबाट 4 दिन 50 केजी चामल बोकेर 4 दिनसम्म हामी गाउँमा बोकेर लाग्थ्यौँ भने अहिले त घरको आँगनमा त गाडीले पुऱ्याउन आउँछ नि त। अहिले त त्यस्तो सङ्घर्ष त गर्नु पर्दैन थियो नि त। खानालाई धौधौ थियो, के अरे आज बेलुका बिहान खाए बेलुका के खाने, बेलुका खाए भोलि बिहान के खाने अवस्थामा थियो भनेदेखि अहिले त कमसेकम आफू गरी खानको निम्ति त केही न केही व्यवस्थाहरू त आफू आफ्नो छ नि त। बाहिर विदेशी भने राजाको पालामा नेपाली जनतालाई विदेश काम गर्न जान दिँदैन थियो, कुनै पनि व्यक्ति काम गर्ने अधिकार दिँदैन थियो र कुनै पनि देशसँग समन्वय गरेको थिएन। अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि नेपाली जनताहरूले नेपालमा 20,000 कमाउँछ भने उता गएर 1 लाख रुपियाँ कमाउने देशमा गएर कमाउने भएको छ नि त।
अनि त्यही त, यही व्यवस्थालाई जनताले मन पराएनन्। यति बेला आलोचनाको शिकार, जनताको रगत बेचेर पसिना बेचेर नेताहरूले तलब खाने, आफ्नो जनतालाई बेच्ने भन्ने प्रश्न उठाइराखेका छन्।
जनता को जनताले मन पराएको छैन? होइन होइन, एउटा कुरा बुझ्नुपर्ने कुरा छ भनेदेखि जनताले पनि एउटा कुरो मैले भनेको नि सिक्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भने अहिलेको जुन हामीले गाउँ गाउँमा राजदरबार पुग्यो र धेरै राजा जन्म्यो भने को राजा जन्मेछ होइन नि, त्यो व्यक्तिलाई 5 वर्ष मात्रै कार्य गर्ने। राजाको बेलामा त जति इच्छा राजा त्यति चलाउने हो नि त, व्यवस्था परिवर्तन त्यो हो नि त। अहिले त जनताले नै चुनेर तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ, जोही को पनि यति इच्छा लागेको छ ल त्यो मान्छेले लिडिङ गर्न कोसिस गर्छ भने त्यो मान्छेलाई जनताले पत्याउँछ भने त्यो मान्छेलाई 5 वर्षको लागि पठाउने हो क्या। 5 वर्ष, 5 वर्ष पनि होइन, त्यसपछि फेरि इच्छा जागेमा फेरि 5 वर्ष, 10 वर्ष, 10 वर्षभन्दा मान्छे त्यो मान्छे फेरि कार्यकारी जुन अध्यक्ष, कार्यकारी उपाध्यक्ष हुन पाउँदैन। एउटा मान्छेले राज गरेर गर्ने राज गरेर बस्ने अवस्था छ त छैन नि त। अहिले एउटा कुरो के हो भनेदेखि वटा वटामा पहिलाको बच्चाले हेऱ्यो भनेदेखि त्यो 20-30 हजार आउँथ्यो भने अहिले त करोड आउँछ नि त। अहिले त करोड करोड आएर देश विकास गर्ने स्थानीयमा उठेको कतिवटा आन्तरिक कोषहरूले चाहिँ आफ्नै ठाउँमा के अरे प्रयोग गरेर यहाँ विकास गर्न पाइरहेको छ नि त। त्यही कारणले गर्दा व्यवस्थालाई नै तुलना गर्ने हो राज संस्थाको र अहिले गणतन्त्र लोकतन्त्रको व्यवस्थालाई नै हामीले तुलना गर्ने हो भनेदेखि आकाश पत्थरको फरक छ क्या। राजतन्त्रमा के भएको थियो र म त केही देख्दिनँ, म पनि राजतन्त्रको बेलामा जन्मेकै मान्छे हो नि। 2062 63को जनआन्दोलनले फालेको हो भनेदेखि म 2044 सालमा जन्मेको, मैले पनि के अरे 15-20 वर्ष त 20 वर्ष त मैले पनि राज संस्थाको अधीनमा त म बसेको हो नि त। त्यति बेलाको समयमा म मेरो कलिलो यो टाउकोमा 50 केजीको नाम्लो के अरे भारीको नाम्लो मैले पनि थामेको छु क्या। 50 केजी सिमेन्टको बोरा बोकेर म धादिङ बेसीदेखि गाउँसम्म पुऱ्याउनु पर्दा मेरो आँखाबाट आँसु तुरेको मलाई थाहा छ नि त। यो व्यथा त जनताले कति दुःख पाउँथ्यो, त्यो त राजाकै कारणले गर्दा, राजाले विकास नगर्दै कारणले गर्दा त्यो दुःख पाएको हो नि त।
राजाले हो त सर, त्यो राजालाई दोष दिनपर्छ त।
मैले त्यत्रो घाँस काट्नुपर्ने, मैले दाउरा गर्नुपर्ने, उनीहरूको छोराछोरी त मलाई मजाको ठाउँहरूमा लग्जरियस लाइफ जिउने, अनि संसारको सबभन्दा ब्रान्ड के अरे गाडी चढेर हिँड्ने, ब्रान्ड उस गरेर हिँड्ने राजा भनेर संसार हामी नेपाली जनताको चाहिँ भारी बोकेर टाउको यसो कलिलो भर्खरको 10-12 वर्षको उमेरमा मैले नाम्लोले मेरो यो उसने यत्रो नाम्लोको दाम बस्ने गरी दुःख गर्नुपर्ने। यही कारणले गर्दा म एउटा कुरो के भन्छु भने रास्ता संस्था कुनै पनि हालतमा आउँदैन। मैले अघि पनि एउटा कुरो भने के अरे जुन ज्ञानेन्द्र शाह यति चुकचुक हुन्छ भनेदेखि राजगद्दी बसेको दिनमा बम पड्काउने पहिलो व्यक्ति एलिजर तामाङ हुन्छ। त्यो कुरा चाहिँ तपाईँले लेखिराख्नुहोस् भनेर भन्न चाहन्छु।
राजा चाहिँ अथवा भनौँ ज्ञानेन्द्र शाहलाई सत्तासीन गरायो भने तपाईँ बम पड्काउन थाल्नुहुन्छ, पहिलो व्यक्ति तपाईँ।
हजुर, एकदम पड्काउन तयार छु म।
किन ल भन्नुहोस् त त्यो?
किन भनेदेखि मेरो पुर्खालाई माले मलाई दुःख दिएको छ। हाम्रो पुर्खाबाट दुःख पेलेको हेपीको कारणले गर्दा हामीले दुःख पाएको छ नि त। त्यो पीडा हामीमा छ नि त, त्यो दुखाइ हामी छ नि त। तपाईँ एउटा कुरो छ नि, चोट नहुने मान्छेलाई दुखाइ कस्तो हुन्छ थाहा हुँदैन कि चोट परिसकेपछि थाहा हुन्छ नि त।
अनि तपाईँ एक्लैले बम पड्काउनुहुन्छ कि अब तपाईँसँग जनजातिहरू पनि आउँछन्? के हो यो?
सबै जनजातिले त्यो कुरा मागिरहेको छ, सबै मूलवासीहरूले त्यो मागिरहेको छ।
आउँछन् जनजाति, राजाको विपक्षमा आउँछन्, सडकमा आउँछन्।
तपाईँ पूर्वतिर सुन्नुहोस् न, आउँछ किन नआउनु? अहिलेको जमाना फेरि एउटा कुरा सबै जनता आउनु नै पर्दैन। अहिलेको जमाना टेक्नोलोजीको जमाना हो।
अहिले हामीले चाहेको खण्डमा रिमोट एकदम दबाउने बित्तिकै त्यहाँ पर्खिने सिस्टम छ नि त। के हामी त्यो सिस्टम युज गर्न सकिँदैन त? त्यही कारणले गर्दा यदि राजा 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 मलाई राज संस्था चाहियो भनेर हिँडिरहनुहुन्छ भने म च्यालेन्ज गर्छु, कसरी आउँदो रहेछ म पनि हेर्छु भनेर चाहिँ भन्न चाहन्छु। खास
ओके सर, अब अन्तमा पनि छौँ। यति बेला विभिन्न ढङ्गबाट राज संस्थाको चर्चा भइरहेको छ। आइतबार मात्रै पोखराबाट काठमाडौँ फर्किँदै गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारलाई नारायणहिटी अथवा शीतल निवासमा लगेर त्यहाँनिर प्रदर्शन गर्ने, सके सत्ता नै कब्जा गर्ने भन्ने ढङ्गबाट यति बेला यहाँ तयारी भइराखेको भन्ने सुनिएको छ। राजावादीहरू त्यही हिसाबले तयारी गरिराखेका छन्। राप्रपा लगायतका, दुर्गा प्रसाई लगायतका विभिन्न व्यक्तिहरूले तयारी थालेका छन्। अब के होला त, यसले नेपाललाई कुन दिशातिर लैजान्छ? कि राजा पुनरुदयको सुरुवात यसलाई लिन सकिन्छ अथवा द्वन्द्वको एउटा अर्को जनयुद्धको अथवा द्वन्द्वको सुरुवात हुन सक्छ के हो यो?
राजाले यस्तो गरेको, यो पूर्व राजाले यति यस्तो के अरे सिर्जना गर्यो भन्दा उसलाई पनि नेपाली जनताको के अरे जनताको हड्डी र मासु त उसले 70,000 भन्दा बढीको मासु त खायो, अझै पनि नपुगेर यति गर्छौ भनेदेखि अझै बलिदान गराउन कोसिस गर्छौ भन्ने यसो खबरदार भन्न चाहन्छु। यस्तो कुरा चेष्टा नगर्नुहोस्, हामी नेपालीहरूले दुःख गर्न दिने कोसिस नगर्नुहोस्, अझै हामी अन्धकारमा राख्ने कोसिस नगर्नुहोस् भनेर म भन्न चाहन्छु। खास नै कुनै पनि हालतमा चाहिँ यो कुरा हुँदै हुँदैन, तर यति चेष्टा गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भनेदेखि चाहिँ मैले अघि नै भनिसकेँ, यो हाम्रो मूलवासी हाम्रो जुन जाति जाने जातिहरू छन् हामीले यो कुरो स्वीकार गर्न सक्दैनौँ। राजै चाहिन्छ भने हामीलाई तामाङ राजा चाहिन्छ, हामीलाई किराँत राजा चाहिन्छ, हामीलाई आफ्नो आफ्नो जति पनि राजाहरू पहिला थियो त्यो राजा चाहिन्छ हामीलाई, यो राजा हामीलाई चाहिन्छ। किनभने यो हाम्रो राजा होइन र हामीले अहिलेसम्म पनि राजा स्वीकार गरेकै छैन क्या। यो त एउटा बाहुनबातहरूको यो जुन ठाकुरहरूको उसहरूको राजा हो, हाम्रो राजा होइन। त्यही कारणले गर्दा हामी कुनै पनि हालतमा राजा स्वीकार्न सकिँदैनौँ।
भनेपछि ज्ञानेन्द्र शाह यदि राजा भएर आयो भने ठकुरीहरूको मात्र राजा हो, अरू जनजातिको होइन, छेत्रीको मात्रै हो यो।
हाम्रो राजा होइन त्यो त, होइन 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 होइन, यो हाम्रो राजा हामी मान्न सकिँदैन। अब त्यति मात्र नभइकन मैले अघि पनि भनिसकेँ नि, राज संस्था हुने बेलामा हामीलाई गरेको दमन शोषण, हामीले हाम्रो पुर्खाहरूले न खाना खान पायो, न लाउन पायो, न मजाले जीवन जिउन पायो, हो कि भन्नुहोस् न। हामीलाई कुनै पनि सरकारी के अरे क्षेत्रमा हामी कर्मचारी हुन पाउँदैन थियो, हामीले लौरे समेत जान दिँदैन थियो। त्यही कारण मेरो तामाङ दाजुभाइ दिदीबहिनीहरूले गुरुङ लेखेर, तामाङ मान्छे नै गुरुङ लेखेर कतिजना पीडा, त्यो पीडा त हाम्रो तामाङहरूमा छ नि त। आफूले केही गर्न खोज्दाखेरि पनि आफ्नो थर नै परिवर्तन गर्नुपर्ने, आफ्नो जात नै परिवर्तन गरेर जानुपर्ने परिस्थिति त राजसंस्थाले गरेको थियो नि त। यो परिस्थितिमा पुर्याएको कारणले गर्दा हामी कुनै पनि हालतमा हामी के गर्न सकिँदैनौँ, स्वीकार्न सकिँदैन।
राजा स्वीकार
राजा हामी स्वीकार्दैनौँ र हाम्रो राजा हुँदा पनि होइन, पहिला पनि थिएन, अहिले पनि होइन।
यही भन्नुहुन्छ।
यही भन्छु म चाहिँ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय समाप्त भयो, धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद, नमस्कार।